आजको साँझ तपाईँ जसै यो भवनभित्र आउनुभयो अनि प्रभुलाई तपाईँले आराधना गर्दै गर्दाखेरि स्वर्ग उचालेको छ अनि स्वर्ग उग्रिन सुरु भएको छ। आमेन, आमेन, आमेन। मुखले बोलेर मात्रै हुँदैन मेरो प्रियहरू। मुखले चाहिँ हामी भन्छौँ सहरहरू परिवर्तन हुन्छ, तर परिवर्तन ल्याउने मान्छेले कामै गरेन भने परिवर्तन हुँदैन। र आज एउटा परिवर्तनको एउटा कीलाई म सेयर गर्न चाहन्छु अनि यो कुरालाई तपाईँले ध्यान दिएर राम्रो सुन्नुहुन्छ, कुरा बुझ्नुभयो भनेदेखिलाई साँच्चै त्यो महिमाका कुराहरू प्रकट हुँदैछ। हामीले देखिराखेका छौँ यी दिनहरूमा है, प्रभुले अचम्म प्रकारले मान्छेलाई हिल गरिराख्नु भएको छ, अचम्म प्रकारको प्रभुको शक्तिका कुराहरू ओर्लिराखेको छ, जो अघिल्लो दिनहरूमा हामीले देख्न सकिराखेका थिएनौँ। देखेका थियौँ छुटपुट मात्रै, तर यी दिनहरूमा त्यो लेभल आत्माको बढेर आइरहेको छ। किन भन्नुहोस् त? प्रभु हतारिँदै हुनुहुन्छ, प्रभुले शक्तिशाली कार्यलाई गर्न चाहनुहुन्छ। आमेन। है, कुझे हिँडिराखेको छ, प्यारालाइसिस भएको मान्छेहरूको हात खुट्टाहरू चल्न सुरु भएको छ, ब्रेन स्ट्रोक भएको मान्छेहरू हिल भइरहेको देखिराखेको छु है। मासु पलाएको हिजो यहाँ एकजना दिदी हुनुहुन्थ्यो, सायद आज यिनै हुनुहुन्छ होला, उहाँको खुट्टा यहाँनिर उहाँले मलाई बेलकिन भन्दै थिए, यहाँनिर यत्रो मासु थियो, त्यसले गर्दा म रुँदै यो सिँढीमा अगाडि चढेको, तर आज त्यो मासु हरायो अनि म निको भएँ। म राति पनि उहाँसँग लास्ट ग्रुप म उहाँसँग बात मार्थेँ, मैले सोध्दै थिएँ तपाईँको साँच्चै त्यो मासु गयो? अनि उहाँले भन्थ्यो त्यो मासु हरायो, म छक्कै परिरहेको छु। सुन्नुहोस्, अब त नि छक्कै पर्ने काम नै प्रभुले गर्नुहुन्छ। आमेन, आमेन, आमेन। त्यसो भन्ने कुरा र सुन्ने कुरा होइन, अब चाहिँ गर्ने समयभित्र पवित्र आत्मा प्रभुले हाम्रो जीवनलाई लाँदै हुनुहुन्छ। आमेन। एकछिन प्रार्थना गरौँ, त्यही प्रेजेन्स, त्यही शक्ति, त्यही सामर्थलाई नि welcome गर्न थाल्ने भनौँ, प्रभु म त्यो कुरालाई हेर्न चाहन्छु। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस् प्रभुसँग। पवित्र आत्मा प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, अझै म तपाईँलाई welcome गर्छु। यो भवनलाई एकचोटि फेरि पनि ख्रीष्टको आलो रगत लाउँदैछु। तपाईँको जीवन शक्ति नै सामर्थका कुराहरू बग्न सुरु भएको छ, महिमाका कुराहरू प्रकट हुन थालेको छ। तपाईँको सामर्थ अनि शक्तिले एक एकजनाको जीवनलाई तपाईँले भर्न थाल्नुहोस्। पवित्र आत्मा, म यो कुराको प्रार्थना गर्छु, टाढो नजिक जहाँनिर पनि सुनिराखेको छ, अनलाइनबाट जोडिराखेको छ, म बिन्ती प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको आत्माको शक्तिलाई, आत्माको सामर्थ्यलाई, आत्माको भरपुरीको कुरालाई खनाइदिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्छु। तपाईँको अभिषेक खनिन थालेको होस्, तपाईँको विजयका कुराहरू प्रकट हुन थालेको होस्, तपाईँको महिमा शक्ति अनि सामर्थ्यका कुराहरू यस ठाउँमा, यो भूमिमा प्रकट हुन थालेको होस् अनि तपाईँको महिमा भएको होस्। रोगी शरीर निको भएको होस् यति नै बेला, पीडामा परेका मानिसहरू स्वतन्त्र हुन थालेको होस्। आज रोगको विजय होइन, तर येशू ख्रीष्ट तपाईँको विजयी हुनपर्छ। प्रभु तपाईँको विजयको घोषणा यति बेला गर्न थाल्छौँ। मुख खोलिकन एकछिन उहाँको विजयको घोषणालाई गरौँ मेरो प्रियहरू। म जसै कुरा बोलिराखेको छु, म के कुरा आत्मामा देखिरहेको छु भनेदेखिलाई त्यो विजय, त्यो सामर्थ, त्यो शक्ति यस पृथ्वीमा सुरु हुँदैछ। एउटा टाइम लाइन यस ठाउँदेखि सुरु हुँदैछ। त्यो चाहिँ के हो भनेदेखिलाई ख्रीष्टले ल्याउने विजयका कुराहरू प्रकट हुने समयभित्र अब हामी छिर्दैछौँ। त्यो शक्ति प्रकट हुँदैछ, त्यो सामर्थ प्रकट हुँदैछ, त्यो महिमाका कुराहरू नि प्रकट हुने समय नि यस ठाउँमा सुरु भइरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म welcome गर्छु एक एक कुरालाई, welcome गर्छु पवित्र आत्मा, welcome गर्छु पवित्र आत्मा, तपाईँलाई स्वागत गर्दैछु पवित्र आत्मा। त्यो कुरा प्रकट हुन थालेको होस्, त्यो शक्तिका कुराहरू देखिन थालेको होस्। पवित्र आत्मा स्वागत गर्छु, स्वागत गर्छु, स्वागत गर्छु, स्वागत गर्छु। एक एकजनाको जीवनमा प्रकट हुन थालेको होस्। त्यो महिमा देखिने महिमा भित्र हामी छिर्न चाहन्छौँ। प्रभु धन्यवाद, आजको साँझ तपाईँले शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। हरेक भत्केको कुरा तपाईँले बनाउँदै हुनुहुन्छ। त्यो विजयभित्र, त्यो शक्तिभित्र, त्यो सामर्थभित्र तपाईँले लानुहुन्छ, किनभने तपाईँले त्यो दैलोलाई खोल्नुहुन्छ। प्रभु धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छु। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुले नि दैलोलाई खोल्नुहुन्छ। तपाईँको जीवनमा नि हरेक कुरालाई बन्द भएको टाइम, बन्द भएको समय, बन्द भएको हरेक कुरा, मान्छेको जीवनमा थुप्रो कुरा लाग्छ कि मेरो जीवनमा यो कुरालाई बन्द भएको छ। सायद हाम्रो जीवनमा नि यसरी बुझाउन चाहन्छु, धेरै समय नदेख्दा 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 हामीले त्यो कुराको नि कुनै कुरा इमेज, या ओके यही मेरो ज्याकको कुरा गर्छ, या कुकुर मेरो ज्याक यहाँनिर छ, यसलाई नि धेरै समय देखेन तपाईँले नि दुईवटा कुराको गेज गर्नुहुन्छ कि बिमारी छ होला कि मऱ्यो होला। किनभने नि यसलाई नदेख्दाखेरि नि कतिजनाले पछाडि आउनेहरूले यहाँनिर ज्याक सधैँ आएर नि मसँग या मेरो वाइफको छेउमा यो सुत्यो भन्ने कुरा तपाईँले बिर्सिनुहुन्छ।
तर सधैँ आउनेलाई याद छ कि मसँग एउटा कुकुर पनि सँगै आउँछ, अहिले म बोलिसकेपछि त्यो कुकुर सँगसँगै म सँगसँगै फर्किन्छ भनिकन। तर एक दिन नि यो आएन भन्नेलाई नि तपाईँले नि केही जस्तो पनि लाग्दैन। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिनदेखि नि तपाईँलाई के हुन्छ भन्नुहोस् त, यसको अस्तित्व थियो भन्ने कुरालाई पनि तपाईँले बिर्सिन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? किन भन्नुहोस् त, तपाईँको आँखाको अगाडि त्यो कुरा आएन, धेरै समय नि आएन। त्यो नआउने बित्तिकै तपाईँको जीवनमा नि तपाईँले के कुरा बुझ्नु थाल्नुहुन्छ भने तपाईँलाई यो कुकुर मरोस् या नमरोस् तपाईँको विचारमा आफैको कल्पना आउँछ, मऱ्यो होला, बिमारी होला, बाँधेर राखेको होला। त्यो हाउडेको विचार नि मान्छेको नि आफै आफ्नै एज्युम्सन, आफ्नै कुराको कुराले खेल्न थाल्छ। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनलाई नि प्रभुले जुन कुरालाई राखिदिएको छ त्यो कुराले नि मैले नि देख्नु चाहिँ नि कम्ती भयो, या म त्यसको नजिकमा जानु कम्ती भयो, या म त्यो सङ्गतिमा नि उभिनु कम्ती भयो भनेलाई नि मैले जुन कुरालाई देखेको थियो त्यो कुरा फेड भएर जाँदै गरेको हुन्छ। आज नि फेड हुने कुराहरू या धम्मिलिने भन्ने कुरा छ नि, थुप्रो कुरा नि मान्छेको जीवनमा नि फेड भएर आइरहेको छ चर्चेसमा। त्यो चाहिँ के हो? चङ्गाई फेड भएर आइराखेको छ, आश्चर्य कर्मको कुरा फेड भएर आइरहेको छ, प्रभुको महिमाको कुराहरू फेड भएर आइरहेको छ। प्रभुले नि आश्चर्य कर्म गर्नुहुन्छ, प्रभुले विजयलाई ल्याउनुहुन्छ, प्रभुले शक्तिशाली कुरा ल्याउनुहुन्छ, प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। त्यो विजय शक्ति सामर्थ्यको कुराहरू अब देखिने समयभित्र हामी छिर्दैछौँ भन्ने कुरा नि हामीले सुन्यौँ, तर त्यो कुरालाई नदेख्दाखेरि त्यो कुरा नि फेड भएर आयो। अनि त्यो चाहिँ यस्तो खालको लाग्यो, शत्रुले मान्छेको जीवनबाट यो कुरालाई हालिदियो, त्यो कुराको चाहिँ कुनै एक्जिस्टेन्सै छैन, या त्यो कुरा नि यस पृथ्वीमा देखा पर्दैन, या त्यसको अस्तित्व छैन भन्ने कुरा नि शत्रुले मान्छेको जीवनमा बोलिराखेको हुन्छ। तर आज तपाईँलाई मजाको कुरा के कुरा भन्न चाहन्छु भनेदेखिलाई नि, प्रभुले त्यो ऋतुलाई फर्काएर ल्याउँदै हुनुहुन्छ, जुन ऋतु चाहिँ वास्तवमा हाम्रो निम्ति तोकेको थियो। अनि त्यो ऋतु तोकेको समयभित्र अब हामी छिर्दैछौँ, अनि नदेखेको कुरा चाहिँ अब देख्न सुरु गर्छौँ। आमेन, आमेन। जुन कुरा चाहिँ मेरो विचारले नि मैले सोच्न सक्ने थिइनँ, जुन कुरा चाहिँ मेरो योग्यताले नि त्यो कुरालाई नि मैले जानेको थिइनँ, तर पवित्र आत्मा प्रभुले त्यो कुरालाई नि अब उहाँले गर्नुहुन्छ, उहाँले त्यो कुरालाई प्रकट गर्नुहुन्छ, उहाँले त्यो विजयलाई ल्याउनुहुन्छ। अनि त्यो कुरा नि मान्छेको बलले, मान्छेको बुद्धिले, मान्छेको तरिकाले होइन, उहाँको आत्माले नि यो कुरालाई गर्न थाल्नुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनमा तपाईँलाई नि आज यो कुरा भनिदिउँ, तपाईँ हलचल तपाईँको जीवनमा नि भएको छैन, तपाईँको जीवन रोकिराखेको छ, तपाईँको जीवनमा नि त्यो कुरा सुरु भएको छैन, तपाईँको जीवनमा तपाईँले त्यो कुरालाई देख्न थाल्नु भएको छैन, तपाईँलाई लागिरहेको छ मेरो जीवनको नि सुने मैले वचन त सुन्छु तर वास्तवमा त्यो घटना देख्दिनँ, अनि त्यो कुरा चाहिँ मलाई यथार्थ जस्तो लागेन। छ तपाईँलाई भइराखेको होला कोही कोही बेला नि हरेक व्यक्तिलाई नै त्यो कुरा हुन्छ इनफ्याक्ट, किन भन्नुहोस् त, नदेखेको कारणले गर्दाखेरि। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, वचन बुझ्नु जरुरी छ। अब चाहिँ देखिने समयभित्र हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। किन भन्नुहोस् त, बन्द भएको कुरालाई पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ। आमेन, आमेन। रोकेर राखेको थियो, कैदमा थियो, या बन्धनले नि मानिसलाई बाँधेर राखेको थियो, तर त्यो हरेक कुरा नि येशू ख्रीष्टले नि दाम तिरेर खोलिसकेको छ। अहिले म त्यहाँ पनि आउँछु नयाँहरूको लागि, तर नि धेरै आत्मामा म्याच्योर हुनेहरूका लागि यो कुरा भन्न चाहन्छु। तपाईँको जीवन नि एउटा पडाउमा आइपुग्यो, आत्माको कुरालाई बुझ्नुहुन्छ, सामर्थ्य अनि शक्तिको कुरा तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई भइराखेको छ मेरो जीवन चाहिँ यही अवस्थामा यही ठाउँमा आएर म अड्किराखेको छु, तर मैले नयाँ आयामभित्र या नेक्स्ट लेभलभित्र म चाहिँ छिर्नुपर्छ, त्यो समय चाहिँ मेरो निम्ति मैले देखिनँ तपाईँ भन्दै हुनुहुन्छ भनेदेखिलाई नि आजको साँझ प्रभुले त्यो दैलोलाई खोल्दै हुनुहुन्छ। आमेन, आमेन। हरेक बन्द कुरा चाहिँ नि प्रभुले खोल्नुहुन्छ, किनभने नि तपाईँको जीवनमा तपाईँले पाउनु भएन, या तपाईँले नि त्यो समयलाई पाउनु भएन, या तपाईँको जीवनमा नि त्यो दिन आएको जस्तो तपाईँलाई लागेन, या तपाईँलाई थाहा भएन। तर म तपाईँलाई यो कुरा भनिदिउँ, येशू प्रभुले त्यो दिनलाई त्यो समयलाई खोल्दै हुनुहुन्छ, जुन कुरा अब यस पृथ्वीमा देखा पर्छ, या तपाईँको जीवनमा देखा पर्छ, या तपाईँको जीवनमा त्यो घटना घट्न सुरु हुन्छ। बाइबलको एउटा खण्डलाई म पढ्न चाहन्छु ताकि हामीले यो कुरालाई मजाले बुझ्न सक्छौँ। दोस्रो कोरिन्थी 2:12, ख्रीष्टको सुसमाचार प्रचार गर्न त्रोआसमा आउँदा प्रभु मेरो लागि एउटा ढोका खोलिएको थियो। पावलले नि मिठो कुरा भन्दैछ, सुसमाचार प्रचार गर्नको निम्ति म त्रोआसमा आउँदाखेरि ढोका चाहिँ दैलो चाहिँ कसले खोलेको रहेछ भन्नुहोस् त? यहाँ हेर्नुहोस्, बाहिर यहाँ हेर्नुहोस्। त्रोआसमा आउँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो। कसले त्यो ढोकालाई खोलेको? राम्रो कुरा बुझ्नुहोस्, कसले? तेरिका बोल्नुहोस् हौ प्लिज, कसले ढोका खोलेको? हजुर हजुर हजुर, यति भन्नु किन डराउनुहुन्छ जवान भाइहरू? घोरले स्वरमा कराउनु पर्ने यति बेला। प्रभुले ढोकालाई नि खोलिदिनु भयो। सुन्नुहोस् है, सुन्दै नि त्यो टाइम आयो नि, त्यो बन्द भएको ढोका, सुसमाचारको ढोका बन्द थियो, जागृतिको ढोका बन्द हुँदैछ, मान्छे प्रभुमा बाँच्ने ढोका बन्द हुँदैछ। स्वर्गीयले फैसला गर्यो त्यो ढोकालाई अब पृथ्वीमा म पाउलको निम्ति खोलिदिन्छु, कोरिन्थीमा नि म यो ढोकालाई खोलिदिन्छु। अनि यो ढोका खोलिँदै गर्दा के हुन्छ? अब त्यस ठाउँको मान्छेले मेरो महिमाको कुरालाई देख्न थाल्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। जब स्वर्गीयले फैसला गरेको कुरालाई हामी बुझ्न थाल्छौँ, त्यो ऋतु नि समयलाई जब हामी बुझ्छौँ, चिन्छौँ, अनि त्यो ऋतुमा नि कार्य गर्ने निम्ति हामी अगाडि बढ्छौँ भनेदेखिलाई नि स्वर्गीयले ढोका खोलेको छ नि तपाईँले नि। अब तपाईँलाई यसरी बुझाउँछु फेरि। यहाँ हेर्नुहोस् त, यहाँ छ नि दैलो, यस्तै दैलो छैन नि त हौ। स्वर्गीयले दैलो खोल्यो भन्दाखेरि यस्तै दैलो देख्दैन नि त, बुझ्नुभयो त? धेरैचोटि मान्छेको अहिले त नि तपाईँको नि विचारमा नि त्यही दैलो आएको छ। अब उताकोलाई नि यताकोले देखेन नि यस्तो दैलो, यस्तो दैलो सम्झिरहेछ, अनि यस्तो दैलो त खोलियो जस्तो लागिरहेछ। हुनु चाहिँ यस्तै खालको नै हो, तर वास्तवमा नि त्यो चाहिँ इन्भिजिबल डोर छ, देखिँदैन, तर नि अनुभव गर्नु सक्छ। करार आमेन भन्नुहोस् न। किन भन्नुहोस्, यो चाहिँ शरीरले बुझ्ने कुरा होइन, यो चाहिँ आत्माले त्यो समय र ऋतुलाई बुझ्ने कुरा हो। धेरैचोटि चाहिँ मेरो आँखाले देखेन भनेदेखिलाई नि ढोका खोल्यो भन्ने बित्तिकै मेरो माइन्डमा चाहिँ के छ, म दैलो खोलेर नि भित्र पस्छु। अहिले यो दैलोबाट नै तपाईँ भित्र आएको नि तपाईँको माइन्डमा चाहिँ नि एउटा कन्सेप्ट छ, ढोका चाहिँ यत्रो खोलेर भित्र जयमसी आउनुहोस् न भनेर कोही पर्खिए जस्तो, बन्द छ भने ताला लागेको छ, बन्द रहेछ भनेको जस्तो मान्छेको विचारमा आउँछ। होइन मेरो प्रियहरू, बन्द चाहिँ कहाँनिर छ भन्नुहोस् त? बन्द चाहिँ यहाँनिर छ, बन्द चाहिँ यहाँनिर छ। विचारभित्र शत्रुले के भनेको छ, तेरो निम्ति सबै कुरा बन्द छ। तर जुन दिन नि यहाँ यो विचारको नि ताला नि खोलिनु सुरु हुन्छ नि, त्यति बेला तपाईँले आत्माले बोलेको कुरालाई देख्न थाल्नुहुन्छ। त्यति बेला नि त्यो महिमाको कुरालाई देख्न थाल्नुहुन्छ। त्यति बेला नि तपाईँ भित्र एउटा अर्जेन्सी, आत्माले तपाईँलाई प्रोत्साहन गरेको, आतुर गरेको कुरा तपाईँले बुझ्न थाल्नुहुन्छ। छिटो घर, अब समय आयो। जब तपाईँले त्यो कुरालाई सुन्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ बाइबलले भनेको यो कुरा नि तपाईँले बुझ्न थाल्नुहुन्छ। के हुन्छ? मेरो निम्ति प्रभुले ढोकालाई खोल्नुभयो। आमेन, आमेन, आमेन। मेरो बन्द भएको ढोका मेरो निम्ति प्रभुले खोल्दै हुनुहुन्छ। आज म तपाईँको जीवनको कुरा गर्दैछु, मेरो जीवनको कुरा गर्दैछु। मेरो निम्ति ढोकालाई प्रभुले खोल्दै हुनुहुन्छ। जुन प्रकारले म सेवकाई गर्दैछु, म यत्तिकै यही लेभलमा रहिरहँदिनँ। मेरो निम्ति खोलेको ढोका चाहिँ ठुलो छ। मेरो निम्ति खोलेको सेवकाई चाहिँ अब शक्तिशाली छ। किनभने जुन आयाम चाहिँ अब खोलिँदैछ, त्यो आयाम चाहिँ नि मैले त्यो कुरालाई चाहिँ पस्छु, त्यो कुरा चाहिँ म पोजेस गर्छु। किन भन्नुहोस्, मेरो जीवनमा राखेको त्यो दैलो अब खोलिसकेको छ। कराएर आमेन भन्नुहोस् न। तपाईँको जीवन चाहिँ त्यही लेभलमा, त्यही कुरामा अब प्रभुले राख्नुहुन्न। किनभने पावललाई जसरी त्रोआसबाट नि ढोका खोलेको पावलले जब देख्यो, थाहा पायो, यो मान्छे नि अगाडि बढ्न सुरु भयो। आज तपाईँको जीवनमा नि त्यो समय तपाईँले थाहा पाउनुपर्छ, सहरहरूको ढोका खोलिसकेको छ। आमेन, आमेन। सहरहरूको ढोका खोलिसकेको छ, सहरहरूको ढोका खोलिसकेको छ, सहरहरूको ढोका खोलिसकेको छ। तर तपाईँले नि ध्यान नदिँदाखेरि नि त्यो कुरा तपाईँले देख्नै सक्नु भएको छैन। तर यदि तपाईँले हेर्नुभयो भने चाहिँ नि त्यस्तो कडा दैलो, त्यस्तो ताला लागेको कसले हो, कसले नि खोलिसक्यो। यदि तपाईँले त्यो ढोकालाई सधैँ नै हेरिरहनु भयो भने मात्र तपाईँले बुझ्न थाल्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ, ए बन्द भएको कुरा चाहिँ वास्तवमा खोलिसकेछ। जब येशू ख्रीष्टको नि एउटा तपाईँलाई नै बुझाउन लागि सजिलो घटना भनिदिउँ। जब येशू ख्रीष्टले मुर्दाबाट बौराइ उठ्नुभयो, मत्तीको 28 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नपल्टाउनुहोस्, तपाईँलाई याद छ, म मुर्दाबाट तेस्रो दिनमा बौराइ उठ्नुभयो, उहाँको चिहानमा चाहिँ ठुलो ढुङ्गा गुडाएर लगाएको थियो। म इजरायलमा त्यो ठाउँमा गएको, आज पनि छ गार्डन टुम। अनि त्यहाँनिर चाहिँ ठुलो दैलो, 14 टन कि कति हो, अहिले बिर्सेमा धेरै समय भयो, I think 14 ton नै हुनुपर्छ। 14,000 किलोग्रामको चाहिँ ढुङ्गाको नि दैलो चाहिँ गुडाएर चाहिँ त्यहाँ लगाएको। फलामको साङ्लीले क्रस गरेको यसरी, सुन्नुहोस् है, त्यो दैलो नि कसैले पनि खोल्नु सक्दैन थियो। तर रिमरिमे उज्यालोमा नि मरियम आमा दिदीबहिनी नि त्यो दैलोको त्यहाँनिर पुग्दै गर्दा के भएको थियो भन्नुहोस् त? के भएको थियो हजुर? के भएको थियो हजुर? त्यो आमा दिदी बहिनीको भित्र चाहिँ एउटा डर थियो, हामी यीशुलाई भेट्नु जाँदैछौँ तर हाम्रो निम्ति दैलो चाहिँ कसले खोलिदिन्छ? तर दैलो चाहिँ अलरेडी खोलिसकेको थियो। कसले? मान्छेले? हजुर होइन, स्वर्गदूत आइकन नि ढुङ्गा गुडाएको थियो अनि नि गुडाएर नि स्वर्गदूत बसिरहेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? स्वर्गीयले त्यो समयलाई तय गर्यो अनि स्वर्गीयले त्यो घटनालाई पुरा गरिदियो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। जुन कुरा चाहिँ तपाईँले सक्नु भएको थिएन, जुन कुरा चाहिँ तपाईँको बल अनि बुद्धि तरिकाले गर्नु नसक्ने कुरा चाहिँ अब स्वर्गीयले त्यो कुरालाई गरिसकेको छ। आमेन, आमेन, आमेन। सहरहरूको ढोका खुल्ला छ, सहरको ढोका खुल्ला छ। कतिजना कुरा बुझेन। तपाईँलाई जीवनमा सरोकारै छैन होला आत्मा जित्ने, त्यस्तो मान्छेले कुरा बुझ्दैन। भात खानु र सुत्नु, उठ्नु र लुगा लाउनु, आफू चाटाक चिटिक हुनु मात्रै त्यो सरोकार भएको मान्छेको लागि होइन यो म्यासेज। यो म्यासेज त्यो मान्छेको लागि हो जसले भन्छ, प्रभु तपाईँको आज्ञालाई म पालन गर्छु, म उभिन्छु, तपाईँले मलाई जुन जिम्मा दिनुभएको छ यस पृथ्वीमा म पुरा गर्छु। त्यो चाहिँ त्यो मान्छेको लागि हो। नभए यो मान्छे यो नि तपाईँलाई फन जस्तो हुन्छ यो म्यासेज। ढोका खोल्ने, त्यो खोले कहाँ खोले म त केही बुझेन है, बुझ्नुभयो? किन तपाईँले बुझ्दैन पनि त्यस्तो मान्छेले। तर यदि तपाईँ स्पिरिचुअली सेन्सिटिभ हुनुभयो भनेदेखिलाई तपाईँको निम्ति त्यो दैलो चाहिँ वास्तवमा खोला छ। कराएर आमेन भन्नुहोस् न। अवसरको दैलो वास्तवमा खोलिसकेको छ। अवसरको दैलो खोलिसक्यो। अपर्च्युनिटीको डोर छ नि ओपन छ, वाइडली ओपन छ, अलिकति मात्र होइन, वाइडली पुरा खुल्ला छ। यदि आजको साँझ तपाईँले देख्नुभयो यो चाहिँ मेरो समय हो, म चाहिँ यो भित्र छिर्नुपर्छ, यो चाहिँ मेरो समय, म यो ठाउँ दिन्छु नि त्यो ठाउँभित्र पसेको हुनुपर्छ अनि मैले यो भित्रको कुरा चाहिँ अधिकार गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखिलाई नि आज तपाईँ त्यही ठाउँमा, त्यही दिनमा, त्यही समय रहनुहुन्न, तर तपाईँको जीवनमा केही कुरा हुन लागेको छ। आमेन, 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 आमेन। त्यो समयभित्र पवित्र आत्माले तपाईँको जीवनलाई लानुहुन्छ। किन याद छ? उहाँले ढोका खुल्ला राखेपछि कसैले पनि थुन्नु सक्दैन। आमेन। उहाँले खोल्नु भएपछि कसैले थुन्नु सक्दैन। मलाई मजा लाग्छ उहाँले भन्नुभएको। म तपाईँलाई फेरि गफ दिएको जस्तो हुन्छ। प्रकाशको किताब 3 अध्यायको नि 8 पद, book of Revelation chapter 3 verse 8। यहाँ हेर्नुहोस्, मजाको कुरा छ यहाँ, त्यो पाएन नि, यहाँ हेर्नुहोस्। मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामने खुल्ला ढोका राखिदिएको छु। मलाई तिम्रो कामहरू थाहा छ, मैले तिम्रो सामने के राखिदिएको छु? हजुर हजुर, यहाँ हेर्नुहोस् दैलो खुल्ला ढोका राखेको छु जो कसैले थुन्नु सक्दैन। उहाँले खोल्नु भयो, कसैले थुन्नु सक्दैन। म तपाईँको कुरा गर्दैछु, उहाँले खोल्नु भइसक्यो तपाईँको निम्ति दैलो। कसैले संसारको कुनै शक्तिले, कुनै पनि अन्धकारले, कुनै पनि व्यक्तिले तपाईँको खुला दैलोलाई थुन्नु सक्दैन। आमेन, आमेन। शत्रुले चाहिँ तपाईँलाई गुल्चे मात्रै गरेको हो, तपाईँलाई डिसिभ मात्रै गरेको हो, तेरो निम्ति सम्पूर्ण दैलो बन्छ। अब यहाँनिर यसरी बुझाउँछु, कसरी बोल्छ भन्नुहोस् त। तेरो त कोही पनि छैन, तेरो त संसारको कहीँ जाने ठाउँ त छैन, तेरो त सबै दैलो बन्छ। र बुझ्नुभयो? यहाँ झन् ड्रग खाने भाइहरू, अब खाने थियो पहिला, अहिले सन्तहरू, सन्तहरू सुन त, सन्तहरू सुन है, मेरो निम्ति त जाने कहीँ पनि छैन, त्यहाँ पनि चोरेको, त्यहाँ ढाँटेको, त्यहाँ यस्तो। तर नि अब नि प्रभुले नि नयाँ दैलोलाई खोलेको छ। त्यो दैलो चाहिँ नि अब प्रभुले खोल्नु भयो नि, बन्द छैन। तिमीहरूको माइन्डमा भन्छ मेरो निम्ति त रिलेसनको ढोका बन्द भयो, मैले ढाँटेको थिएँ, मैले छलेको थिएँ, मेरो जीवनमा दैलो बन्द भयो। होइन, प्रभुले तपाईँको निम्ति नि, तपाईँ पश्चाताप गर्ने व्यक्तिहरूको निम्ति नि प्रभुले ढोकालाई खोलिसकेको छ। करार आमेन भन्नुहोस् न। बुझ्दै हुनुहुन्छ वचनलाई? बुझ्दै हुनुहुन्छ? उहाँले खोलिदिनु भएको, उहाँले खोलिदिनु भएको स्वर्गीयले ढोकालाई खोल्दैछ। करार आमेन भन्नुहोस् न। तपाईँको निम्ति खोलिएको आज नि, मेबी आजसम्म तपाईँले देख्नु भएन, मेबी तपाईँले त्यो ठाउँभित्र तपाईँले पस्नु सक्नु भएको छैन, तर निश्चय आज तपाईँले विश्वास गर्नुभयो भनेदेखि नि तपाईँ त्यो ठाउँमा पस्नुहुन्छ अनि तपाईँले अधिकारलाई गर्न थाल्नुहुन्छ। आमेन, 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 आमेन। मेरो प्रभुले ढोकालाई खोलिदिनु भएको छ, सहरको ढोकालाई खोलिदिनु भएको छ, सम्बन्धको ढोकालाई खोलिदिनु भएको छ, आशिषको ढोकालाई खोलिदिनु भएको छ, आश्चर्य कर्मको ढोकालाई खोलिदिनु भएको छ, विजयको ढोकालाई खोलिदिनु भएको छ, मेरो निम्ति प्रकाशको ढोकालाई खोलिदिनु भएको छ। अब उहाँले खोल्नु भयो, कसैले बन्द गर्नु सक्दैन। यस पृथ्वीमा हरेक बिल पास होस्, यस पृथ्वीमा हरेक कुरा आओस्, तर वान्स उहाँले खोल्नु भयो, कसैले पनि बन्द गर्न सक्दैन। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो, कुनै मान्छेले बन्द गर्दाखेरि बन्द हुँदैन। कुनै व्यक्तिले, कुन चाहिँ संस्थाले, कुनै पनि पावरले यस पृथ्वीले नि पवित्र आत्माले खोलेको दैलोलाई बन्द गर्नु सक्दैन। उहाँको वचनले भन्छ मेरो प्रियहरू, उहाँको वचनले भन्छ, उहाँको वचनले बोलेको कुरा नि जहिले पनि नि यो चाहिँ यथार्थ सत्य हो। तपाईँलाई यो अझ बुझाउनु लागि नि यसको नि म तपाईँलाई एउटा खण्डमा लान चाहन्छु ताकि तपाईँले मजाले बुझ्छ किन त्यो घटना तपाईँलाई याद भएको मान्छेहरू। प्रस्थानको किताबमा नि हामी हेऱ्यौँ भनेदेखिलाई 12 अध्याय, 12 अध्यायको नि म 7 पददेखि पढ्छु। यहाँनिर नि हेऱ्यौँ भनेदेखिलाई एकछिन तपाईँले पल्टाउँदै गर्नुहोस्, म पढ्नको निम्ति रेडी छु, तर यसको अलिकति नि पृष्ठभूमिलाई तपाईँलाई बताउन चाहन्छु। हामीलाई याद छ कि इजरायलीहरूले के छ, कति वर्ष दासत्वमा थियो? 40 होइन हौ, 430 वर्ष। 400 वर्ष भनेको थियो, अझ 30 वर्ष त फाउ पनि पाए, फाउ पाएर चाहिँ 430 वर्ष भयो। कुरा बुझ्दै हुनुहुन्छ? हामी के भन्छ, फाउ पाउँदैन, दिँदैन, एउटा किन्यो भने त 10वटा किन्यो भने एउटा दिनु नि हौ। अहिले सुन्तलाको सिजन त त्यसै भन्छ, 5वटा किन्यो एउटा धोका बी हुँदैन, मैले त महँगो किनेको भन्छ नि। तपाईँले यत्रो टिपिहाल्छ फेरि, त्यसो यो टिप्छु, यो त लान्छु, के भयो अन्त, यो त गिलो गिलो रहेछ। सुन्नुहोस् है, हामीलाई त्यस्तो मनपर्छ पुरा। इजरायलीहरूको पनि त्यस्तो नै भयो। इजरायली नि 400 वर्षको दासत्वमा पर्छ नि अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभएको थियो। अनि एउटा टाइम आयो मिश्रमा नि इजरायलीहरू 430 वर्ष दासत्वमा बसे। जब उनीहरूलाई सतावट भयो, उनीहरूको क्रन्दनलाई परमप्रभु परमेश्वरले सुन्नुभयो। अनि परमप्रभु परमेश्वरले सुन्नुभएपछि नि मोसालाई त्यससम्म पठाउनु भयो। अनि मोसालाई पठाउँदै गरेर 10वटा विपत्ति आए। अनि त्यो 10वटा विपत्तिमा नि एउटा विपत्ति चाहिँ अन्तिम दिनको विपत्ति चाहिँ के थियो भन्नुहोस् त? के थियो हजुर? सागर भाइले भन्दैछ है, गुड ट्राई। के छ अरे सागर भाइ? मृत्युको, राइट, मृत्युको अन्धकार। अनि के भन्छ, पहिलो जन्मेको नि जेठा जन्मेको छ, पहिलो चाहिँ पहिलोटेको त सबैलाई नाश गरिदिन्छु, पशुदेखि ल्याएर सबैको कुराको, मान्छेदेखि ल्याएर सबै नै नाश हुन्छ, मर्छ। जेठा छोरा मर्ने, पहिलो जन्मेको गाई छ भने त्यो पनि मर्ने, गोरु छ भने मर्ने, सबै तपाईँले कुरा बुझ्नुभयो। त्यो टाइम नि दसौँ विपत्तिलाई आइपुग्दै गर्दाखेरि नि परमेश्वरले बच्चाको कुरालाई नि इजरायलीहरूलाई भन्नुभयो। के मनाउनु आउनुभयो त्यो दिन? हजुर, निदाउने चाड है। निदाउने चाड भन्ने को पो थियो हजुर? के थियो हजुर? प्लिज बोल्नुहोस् न हौ। गुड, निस्तार चाड थियो। निस्तार चाडको टाइममा नि के भनेको थियो? त्यहाँनिर थुप्रो कुरा भने, तिमीले यसो गर्नु, पहिलो वर्षको थुमालाई लिनु, खोट नभएको यसो गर्नु, यसो गर्नु परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले त्योभन्दा मजाको कुरा खानेकुरालाई भन्नु भन्दाखेरि पनि परमेश्वरले मजाको कुरा चाहिँ के भन्नुभयो? 7 पदमा मजाको छ, म पढिदिँदैछु त। तब तिमीहरू त्यसको रगत लिएर जुन घरमा त्यो खाइन्छ त्यसको ढोका, चौकसहरू, दुवैपट्टिका खाँबाहरू माथिल्लो भागमा लगाउनु। ढोकाको चौकस र दुवैपट्टि खाँबाहरूमा त्यो पल्लाहरूमा चाहिँ के लगाउनु? त्यो थुमाको रगत लगाइदिनु। सुन्नुहोस् है, जुन प्रतिज्ञा, अब राम्रो सुन्नुहोस्, जुन प्रतिज्ञा नि अघि भन्छ 400 वर्ष दासत्वमा रहन्छ, त्यहाँदेखि स्वतन्त्र हुन्छ, भएन, 430 वर्ष भइसक्यो। अब स्वतन्त्रको समय नि पृथ्वीमा आउँदैछ। इजरायलीहरू दासत्वदेखि नि स्वतन्त्र हुने समय आउँदै गर्दाखेरि अब त्यहाँनिर एउटा नि अचम्मको कुरालाई नि परमप्रभु परमेश्वरले गर्न लगाउनु भयो। त्यो चाहिँ के थियो? त्यो चौकसमा के गर्नु? रगत लगाउनु, त्यो थुमाको रगत लगाउनु। अनि परमेश्वरले के भन्नु, जब म नाश गर्ने विपत्ति आउँछ, जब म हेर्छु जस जसको सङ्घारमा त्यो खाँबोमा चाहिँ रगत लगाएको छ त्यसले चाहिँ जीवन पाउँछ, तर जसको घरको खाँबोमा चाहिँ चौखसमा चाहिँ रगत लगाएको छैन त्यो चाहिँ त्यसमा चाहिँ फेरि मृत्युको दूत पस्छ, मृत्यु आउँछ। मृत्यु कहाँबाट पस्दै थिएछ त्यो दिन भन्नुहोस् त? दैलोबाट। त्यही दैलोकोमा आएर के हेर्दै थियो? रगतको छाप छ कि छैन, रगतको छाप छ कि छैन। त्यो दिन नि एउटा शक्तिशाली समय नि यहाँनिर यस पृथ्वीमा घट्दै थियो। यस्तो शक्तिशाली समय चाहिँ के थियो भन्नुहोस् त? त्यो दैलो रगतमा लगाएर भित्र बस्नेहरू चाहिँ सुरक्षित छ, तर रगतको छाप नलागेको बाहिर बस्नेहरूको जीवनमा चाहिँ के छ? मिश्रीहरूको जीवनमा हजुर मृत्यु। अब आँखामा आयो त्यो पिक्चर, मेन्टल पिक्चर आयो। रगत दलेकोहरूमा चाहिँ के छ? हजुर सुरक्षा छ। रगत नभएकोमा के छ? सुन्नुहोस् है, यहाँनिर नि त्यो रगतले नि, त्यो दैलोको रगतले चाहिँ के गर्दैछ? बुझ्दैछ। स्वर्गले यो कुरा बुझ्दैछ, यो चाहिँ मेरो हो, रगत लागेको, रगत नभएको चाहिँ मेरो होइन। दैलोमा रगत लगाउने फैसला चिन्ह कसले सिकाएको हो? परम परमेश्वरले। अब यसको अर्थ हामीलाई सजिलो प्रकार थाहा छ। रगतले जीवनको कुरा बुझ्छ, पाप क्षमाको कुरालाई बुझ्छ, उद्धारको कुरालाई बुझ्छ। उद्धार पाएकोहरूमा जीवन छ, उद्धार पाएकोहरू नाश हुँदैन भन्ने कुरालाई बुझाउँछ। सुन्नुहोस् है, रगतले नि पाप क्षमाको कुरालाई बुझाउँछ, उद्धारको कुरालाई बुझाउँछ। उद्धार पाएको मान्छेहरू सुरक्षित छ, पाप क्षमा पाएको मान्छेहरू सुरक्षित छ, तर पाप नधोई माग्ने मान्छे सुरक्षित छैन। अब कुरा त अलिक खतरा भयो। सहर जित्छु भन्दैछ तर पापै धोइ मागेको छैन, तपाईँको दैलो नि ख्रिस्टको रगतले धोएको छैन भनेदेखिलाई त समस्या त समस्या छ। उद्धार पाउनु भएको छैन समस्या छ, पाप गर्दै हुनुहुन्छ भने नि समस्या छ। त्यो कुराले तपाईँको जीवनले नि हानि लिएर आउँछ। तर सुन्नुहोस् है, यहाँनिर नि रगतको छाप लगाउने मान्छे, मैले खास भन्नु चाहेको छु त्यो घटनालाई भन्न चाहँदैछु। रगतको छाप लगाएकोहरूमा चाहिँ के हुँदैछ? मृत्यु दैलोमा आएर पनि नि छुनु सकेन। म पढि नै दिनु पऱ्यो तपाईँलाई, मैले कथा भनेको छु। सुन्नुहोस्, 12 पद, तपाईँको बाइबलमा हेर्नुहोस्, 12 पदमा यसो लेखेको छ, त्यस रात म मिश्रमा भएर जान्छु, मिश्रका मानिस पशु दुवैको पहिलो जन्मेको बिहाएकोहरूलाई मार्नेछु र मिश्रको सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्छु, म परमप्रभु हुँ। तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिन्छु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। करार आमेन भन्नुहोस् न, आमेन। त्यहाँनिर रगतले नि सुरक्षालाई दिइराखेको छ। रगतको यस्तो खालको सुरक्षा छ जुन चाहिँ सुरक्षा चाहिँ बान मृत्यु आउँदैछ, तर रगतले नि त्यो मान्छेलाई मजाले बचाइराखेको छ। यसो कल्पना गर्नुहोस् त, यस्तो खालको कुरा भएर आज जसै अब त्यो कथा भनेकै हुनेवाला या मैले नि सोचेको कल्पनाका कुरा गरेको, नै बाइबलमा लेखेको छ नै हुनेवाला छ। बुझ्नुभयो? फेरि मेरो यत्रो यति क्लिप काटेर तपाईँले फेरि बबाल बनाउँछन् फेरि। यही कारण अगाडि र पछाडिको दुइटै भन्दैछु। जस्ट एउटा इक्जाम्पल मानिलिनुहोस्, आज भन्यो भने परमेश्वरले भन्यो भने लु आज नि यही कुरा म फेरि पनि रिपिट गर्दैछु, मिश्रमा गरेको जस्तै लु गोसेनमा हुने इजरायलीहरू जसको घरको सङ्घारमा चाहिँ आज नि रगत दलेको हुँदैन, त्यहाँ चाहिँ मृत्यु आउँछ भन्यो भने के हुन्छ? हामी हताहतर यो दैलोमा रगत दल्छ दल्दैन भन्नु त, तर रगत दलेर नि के हुन्छ होला? कतिजनाको मनमा टुक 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 टुक, म मर्छु कि क्या हो प्रभु, मर्छु कि क्या हो प्रभु, दल्नु त दल्ने नि, तर भित्र नि मर्छु कि क्या हो प्रभु भन्ने डरले एउटा मान्छेलाई सताउँछ। किन भन्नुहोस् त? किनभने त्यो मान्छेले पाप गरेको छ। पापले चाहिँ तपाईँको कन्फिडेन्स लुज हुन्छ। पापले चाहिँ तपाईँको जीवनमा नि हुन्छ भन्दाखेरि पनि नि पत्याउनु साह्रो पर्छ। सो मेनी टाइम्स मान्छेको जीवनमा प्रभुको प्रतिज्ञा ठुलो छ, उहाँले गर्नुहुन्छ, त्यसमा कुनै डाउटै छैन। तर डाउट चाहिँ कति बेला आउँछ भन्नुहोस् त? जुन दिन तपाईँले पाप गरेको छ, पोर्नोग्राफी हेरेर आएको छ भने यसो भइहाल्छ मनमा, मर्छु होला है, ला फोनमा आगो लाग्यो भने, त्यो फोन त गोजीमै छ, पड्क्यो भने। सिम्पल कुरा, आज नि एउटा कुरा यसो भन्छु, तपाईँको हातमा फोन छ? छ? प्लिज एकछिन निकालेर हातमा मलाई देखाइदिनुहोस् त, प्लिज देखाइदिनुहोस् माथि। सबले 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 सबले, यो मैले जोक गरेको होइन, प्लिज देखाइदिनुहोस् माथि, देखाउनुहोस् देखाउनुहोस्। यहाँ मेरो पनि छ यी, यहाँ हेर्नुहोस् है। अहिले यीशु प्रभुले भने अरे, जसले चाहिँ यो भित्र नि नराम्रो नराम्रो हेरेको छ, यो फोन चाहिँ अहिले बम जस्तै पड्किन्छ भने अरे, के हुन्छ होला? हजुर, के हुन्छ होला? तपाईँको रिएक्सन के हुन्छ होला? मलाई थाहा छ नि, तपाईँले यो बिल्डिङबाट नि कटाउँछ नि फोन, कतिजनाले झटाएर दिइहाल्छ। अहिले एउटा स्वर्गदूत आएर चाहिँ नि, लु यो फोनमा चाहिँ जतिले नि पोर्न फिल्म हेरेको छ, यो चाहिँ डरलाग्दो पड्किनेवाला छ, त्यो चाहिँ नाश हुन्छ भन्यो भने चाहिँ नि तपाईँको माइन्ड यति साह्रो फ्याँक्दे बरु। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? इनफ्याक्ट कसैले अस्ति भिजन देखेको कुरा मलाई पठाएको थियो है, प्रभु आउनु भयो अरे, अनि त्यो मान्छेको नि सबै कुरा छाम्दै गर्दाखेरि नि यो मान्छे चाहिँ ठिक छ कि छैन भने उसको फोनलाई पनि छामेको थियो अरे। सुन्नुहोस् है, कसैले देखेको दर्शन मैले बिर्सेँ, तर कहाँ मलाई पठाएको थियो कसैले फरवर्ड गरेर। एनिवेज सुन्नुहोस्, यहाँनिर पनि नि डर चाहिँ कति बेला आयो भन्नुहोस् त? तपाईँले गरेको थियो नि त। पोर्नोग्राफी हेर्ने जतिको दिन तर्सिहाल्यो फोन पड्किन्छ भनेर, रिल बनाउनेहरूको फोन पड्किन्छ भनेर सबै दिदीबहिनीहरूले कति छिटो कट्याउँछ होला, कट्याइन्छ नि फोन। किन भन्नुहोस् त? तपाईँले गरेको डर पसेको हुन्छ। सुन्नुहोस्, डर चाहिँ कति बेला उत्पन्न भयो भन्नुहोस् त? जब चाहिँ पापसँग सम्बन्धित कुरा छ। तर तपाईँले गर्नै नगरेको, तपाईँले हेर्दै नहेरेको तपाईँको फोन पड्किन्छ भनेर तपाईँले के हुनुहुन्छ, मजाले पक्रेर गोजीमा राख्नुहुन्छ, भन्नुहुन्छ यहाँ राख्नुहुन्छ, प्रभु मलाई थाहा छ मैले हेरेको छुइनँ, मलाई थाहा छ यो फोन पड्किँदैन। किन याद छ? त्यो मान्छेले गरेको थिएन नि त। त्यो मान्छे विश्वासमा नि दरिलो भएर उभिन्छ। तर कुन चाहिँ मान्छेले विश्वास गर्नु सक्दैन भन्नुहोस् त? जसले चाहिँ यो फोनलाई नि मिसयुज गरेको छ। यहाँनिर नि सुन्नुहोस्, आज नि मैले जुन लेभलको म्यासेज बोल्दैछु, यदि तपाईँले बुझ्नु हो भने नि तपाईँ यो ठाउँबाट नि पास भइसकेको हुनुपर्छ। तल्लो पाप गर्ने लेभल, तल्लो भुल गर्ने लेभलदेखि नि पास गरेर माथि उठेको हुनुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन। यदि तपाईँको त्यही लेभल हुन्छ तपाईँलाई डाउट आउँछ, मलाई थाहा छ। यहाँनिर नि इस्राएलीहरूको जीवनमा के हुँदैछ भन्नुहोस् त? विश्वको विपत्ति नि ले तँलाई केही हानि गर्दैन। उहाँले बोल्नु भयो नि साँच्चै हानि भएन, कसै पनि हानि भएन। उहाँले बोल्नु भयो नि, उहाँले रगतलाई देख्नु भयो नि, त्यहाँनिर जीवन आयो। रगतलाई देखे नि त्यहाँ चाहिँ सुरक्षा थियो, त्यो रगतलाई देखे नि त्यहाँनिर प्रभुले अलौकिक तरिकाले नि जीवनलाई ल्याउनु भयो। त्यो रगतलाई देख्नु भयो नि अलौकिक तरिकाले नि भोलि बिहानी नि उनीहरूको जीवनको त्यो दैलोबाट निक्लिँदाखेरि मृत्युको दैलोबाट होइन, भोलि बिहान चाहिँ उनीहरूको स्वतन्त्रको दैलोबाट उनीहरू निस्केर जाँदै थियो। किन भन्नुहोस् त? आजसम्म 430 वर्षको दासत्वलाई पछाडि छोड्दैछु, प्रतिज्ञाको मुलुकतर्फ म लम्किँदैछु। आज तपाईँको जीवनमा नि त्यो दैलोलाई पवित्र आत्माले खोल्नुहुन्छ। किनभने समय भयो यत्रो वर्ष दासत्वको जुवामुनि थियो, तर प्रभुले नि त्यो दैलो खोल्ने समयभित्र अब लाँदै हुनुहुन्छ। त्यही दैलोबाट निस्किने मान्छेहरू चाहिँ, किन उहाँले दैलोलाई खोल्नु भयो, उहाँले दैलोलाई खोल्नुभयो, उहाँले दैलोलाई खोल्नुभयो, अब कसैले बन्द गर्नु सक्दैन। अनि त्यो दैलोबाट चाहिँ अब नि छुटकाराको भएका व्यक्तिहरू बाहिर निस्कन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। अल्मलिएकाहरू, डेस्टिनीमा पुग्न नसकेका मान्छेहरू अब नि महिमाको दैलोमा अब पुग्नेछ। किनभने थुप्रो समय शत्रुले झुकायो, थुप्रो समय नि शत्रुले अल्मलाएर राख्यो, तर अब राख्नु सक्दैन। जसरी इजरायलीलाई त्यो दिनदेखि उसो राख्नु सकेन, उनीहरू नि स्वतन्त्र भएर हिँडे। सेम वे, त्यस्तै तरिकाले उहाँले फेरि पनि दैलोलाई खोल्दै हुनुहुन्छ। अनि त्यो दैलोबाट निक्लिने मान्छे चाहिँ नि इजरायली जस्तो लाखौँ होइन, अब करोडौँ करोडौँ मान्छेहरू निक्लिँदैछ, करोडौँ करोडौँ मान्छेहरू निक्लिँदैछ, करोडौँ करोडौँ मान्छेहरू निक्लिँदैछ, करोडौँ करोडौँ मान्छेहरू निक्लिँदैछ। किन गन्नै नसक्ने हुलहरू निस्किएको देखिरहेको छ यति बेला आत्मामा। किन भन्नुहोस् त, त्यो ऋतु त्यो समय नि उहाँले ल्याउँदै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् त। आमेन, आमेन, आमेन। अब एक्कासी यो कुरा आउँछ, कसरी हुन्छ? All of sudden, all of sudden, मलाई थाहै छैन, एक्कासी भयो, छक्कै पर्यो। कोही बेला हामी के हुन्छ, मैले नचिताएको समयमा कोही आयो भने अब त हामी एउटा मान्छे चिनेको मान्छे के कस्तो सरप्राइज, कोही खालिन्छ दिदी बहिनीहरू आ गर्छ होइन, तपाईँको एक्सप्रेसन के के हुन्छ नि, कोही रुन्छ, कोही गरेर रोएको रोएको गर्छ। किन भन्नुहोस् त, तपाईँले त्यो भावलाई नै व्यक्त न गर्न सक्नु भएन, छक्कै पर्नु भयो। अब नि स्वर्गले नि अचानक यो दिनलाई यो समयलाई गर्ने समय आउँदैछ। आमेन। 81, 81, 81, अल अफ सडन, ठक्कै परे, नभइरहेको थियो तर कुनै घटना घट्यो, हुँदैन जस्तो लागिरहेको थियो, साँच्चै भयो। कल्पनामा मात्रै थियो तर हकिकत हुन थाल्यो। मैले सोचेको मात्रै थिएँ तर मैले देखिन थालेँ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। किन चाहिँ मैले 81 भन्छु नि, बाइबलमा नि यस्तो यस्तो घटनाहरू पुरा घटेको छ, त्यस कारण म तपाईँलाई भन्दैछु। दोस्रो राजाको किताब त्यसको 2 अध्यायको 11 पदमा हेऱ्यो भनेदेखिलाई नि अचानक स्वर्ग उग्र्यो, अचानक। 81 पल्टाउनुहोस् त, 2:11। जब तिनीहरू कुरा गर्दै अगाडि हिँडिरहेको थियो, को थियो? एलिया र एलिसा। तब 81, तब के? हजुर हजुर, 81 भनेको चाहिँ के भनेको? अचानक, भनेकै थिएन, अचानक। त्यो जुनको लागि नि सायद त्यति प्रिपेयर पनि थिएन होला। 81 के हुँदैछ? एउटा अग्निमय रथ र घोडाहरू देखा परे। अब के हुँदैछ भन्नुहोस् त? अग्निमय घोडा र रथ चाहिँ कसरी देखा पर्यो? अघि तिनीर त्यही डाइमेन्सनमा नेचुरल वर्ल्डमा दुईजना हिँडिरहेको छ, यर्दनमा हिँडेको हो, यर्दन पारी गएको हो दुईजना। तर नि उनीहरू बात मानेन नि, यर्दन पारी नि भन्दै थियो होला, मनमा भइरहेको थियो होला एलिसाको चाहिँ, बुढोलाई त मैले भने देख्छु कि देख्दिनँ होला, तैँले मलाई स्वर्ग उठाएको लोगिस् भने मात्रै देख्छस् भनेर त भन्यो, मैले त बुढोलाई देख्छु कि देख्दिनँ होला, ऊ त एकदम एलर्ट भइरहेछ। तर उसले नि सोच्दा नसोच्दा नै एउटा स्वर्गको नि ढोका खोलियो, स्वर्गको एउटा ढोका खोलियो। यहाँ लेखेको छैन दैलो भनेर, तर स्वर्गको एउटा दैलो खोलियो। के भयो भन्नुहोस् त? एउटा घटना नि सुपर नेचुरल डाइमेन्सनबाट नि अर्थली डाइमेन्सनमा नि छिर्दैछ। स्वर्गको नि यो घोडा चाहिँ कहाँनिर छ भन्नुहोस् त? अग्निमय घोडा र रथ त कहाँ छ? पृथ्वीमा छ। अग्निमय र घोडा रथ कहाँ छ दाजुभाइहरू? पोस्टरमा होला हौ। यसो आएको समय यस्तो गरेर होइन, यो बिङ चाहिँ यस पृथ्वीमा एक्जिस्ट गर्दैन। लौकिक संसारमा यस्तो कुराहरू छैन। अलौकिक संसारको कुरा पृथ्वीमा देख्न थाले। आमेन, आमेन। अब तपाईँलाई मनमा लागेको छ कसरी हुन्छ होला? उत्तर यसरी हुन्छ, यसरी हुन्छ। अचानक कसरी हुन्छ नि? यसरी हुन्छ डियर। अचानक नसोचेको टाइममा नदेखेको कुराहरू नि अचानक देख्न थाल्छ। एलियाले भनेको थिएन मलाई नि अग्निमय घोडा र रथहरू लिन आउँछ, फायरी चेरियट्सहरू आउँछ, उसले भनेकै छैन। ऊ पनि अचानक छक्कै पर्दैछ। फायरी चेरियट्स आएर के गर्यो? स्वर्गमा टिपेर स्वाट्टै लग्यो। किनभने किन छिर्दैछ भने नि खोलिने र बन्द हुने के छ?
दैलो छ, पोर्टल खोलेको छ। करार आमेन भन्नुहोस् न। आमेन। अब एक्कासी एउटा अग्निमय रथ र घोडा देखा परे र दुवैलाई एकअर्काबाट अलग गरे। एलिया भूमरीमा माथि स्वर्गीयतिर लग्यो। अब त्यो दैलो खोलेको छ नि, एलियालाई के गर्दैछ? स्वाट्टै पृथ्वीबाट उठाइकन कहाँ लाँदैछ? स्वर्गभित्र नि स्वाट्टै छिराउँदैछ। ऊ जहाँबाट आएको थियो त्यहाँबाट फर्केर गए पनि यस पृथ्वीमा यस्तो एक्कासी अचानक घटना घट्नेवाला छ। प्यारी प्यारी प्यारी, हजुर प्यारी, आज त लाट्यो भन्दा बाल्कनी गयो, बाल्कनी गयो तयारी, पुनः रेडी। एक्कासी हुनेवाला छ। त्यो तपाईँको चाहिँ नि दिन गन्ती गरेर अब अलिक लक्षणहरू देखाउँछ होला, आकाशमा रातो गाडाङ गुडुङहरू हुन्छ होला, नै चिन्ह दिन्छ होला, होइन। एक्कासी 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 अचानक नि त्यो कुरा नि प्रकट हुन थाल्छ। किन भन्नुहोस् त, स्वर्गीयले त्यसको निम्ति दैलोलाई खोलिसकेको छ। मैले नदेखेको मात्रै, तर त्यो कुराहरू पृथ्वीमा आउन सुरु हुँदैछ। करार आमेन भन्नुहोस् न। यदि मैले विश्वास गरेँ, यदि नि मैले नि यो कुरालाई विश्वास गर्छु, यदि मैले नि यो कुराको साथ राख्छु भनेदेखिलाई नि अबको दिनमा नि मैले त्यो कुरालाई देख्न थाल्छु। यानि त्यो डाइमेन्सनभित्र म छिर्ने व्यक्ति बनिन्छु। यसले जिन्दगीमा कहिले पनि अग्निमय घोडा रथमा चढेको त थिएन, तर त्यो दिन एक्कासी नचढ्नु सक्ने ठाउँमा पनि चढ्नु सक्ने भयो। एक्कासी आगोले डढाएन पनि, किन भन्नुहोस् त, त्यो चाहिँ स्वर्गीयको घोडा थियो, आगो जलिरहेको थियो। कस्तो थियो मलाई इभन इमेजिन गर्नु पनि साह्रो पर्छ मलाई चाहिँ। तर त्यो कुरा चाहिँ यथार्थ सत्य थियो, त्यो कुराहरू पुरा भए। महिमा प्रभुलाई भएको होस्। यदि आजको साँझ नै तपाईँको जीवनमा तपाईँलाई भन्नुहुन्छ, प्रभु म त त्यो लेभलको तयारीमा छु, यदि तपाईँले गर्ने कुरा चाहिँ नि यदि म तयार हुन्छु भनेदेखिलाई तपाईँले गर्न सक्नुहुन्छ। म त्यो ढोका खोलेको चाहन्छु मेरो जीवनमा नि, मेरो जीवनमा त्यो कुरा पुरा भएको होस् भने तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा आजको साँझदेखि त्यो कुरा सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। त्यो चाहिँ एउटा टाइम लाइनभित्र छ, अघिदेखि भन्दैछु समयभित्र छ। त्यो चाहिँ हरेक दिन भइरहँदैन, त त्यो चाहिँ समयभित्र छ। स्वाट्टै खोलिन्छ, एली आयो, स्वाट्टै अग्निमय घोडा पनि आयो, रथ पनि आयो। एलिसा फुत्त कसरी चढ्यो मलाई थाहा छैन, तर टुक्रुक्क चढ्यो पक्का नै हो। एलिसाले देख्यो, कराउँदा कराउँदा बाई बाई पनि भयो, स्वाट्टै पनि गयो। एकछिनमा देखेन कहिले पनि, एकछिनमा कहिले पनि देखेन। त्यो भिजिटेसनको टाइम चाहिँ नि छोटो टाइम थियो, बहुतै छोटो टाइम थियो। यस पृथ्वीमा छोटो टाइममा नि असङ्ख्य काम अब हुनेवाला छ। यो छोटो टाइम छ मेरो प्रियहरू, टाइम चाहिँ सर्ट छ, टाइम चाहिँ सर्ट छ, टाइम चाहिँ सर्ट छ। त्यो टाइमभित्र नि अचम्मका कामहरू यस पृथ्वीमा हुन लागेको छ। यदि नि हामी तयारी हुन्छ, हाम्रो जीवनलाई नि तयारी पार्छ भने त्यो एलाइनमेन्टमा आउँछ भने नि त्यो घटनाको साक्षी हामी बनिन्छौँ अनि त्यो महिमाका कुरा देखा पर्छ। आमेन, आमेन, आमेन। तर यदि तपाईँले त्यो कुरालाई बुझ्नु भएन भनेदेखिलाई नि तपाईँको जीवनमा त्यो दैलो बन्द हुन्छ, त्यो ढोका बन्द हुन्छ, त्यो ढोका बन्द हुन्छ, थाहा पनि पाउनुहुन्न। त्यो ढोका बन्द भएको नि थाहा पनि पाउँदैन कतिजनाले। सधैँ त्यो दैलो खोलाइरहँदैन। आज मैले तपाईँलाई यो चेतावनी पनि दिनुपर्छ। आज तपाईँ एक्साइटेड छ यो कुरा बोल्दाखेरि, तर मैले अघि नै भने टाइम लिमिटेड छ मेरो प्रियहरू। छोटो समयभित्र यो कुरा हुन लागेको, त्यसले गर्दाखेरि तपाईँ होसियारी हुन जरुरी छ। अब नि किन चाहिँ त्यो ढोका चाहिँ बन्द हुन्छ त? त्यो चाहिँ केही टाइमको लागि मात्रै हो। त्यो रिभाइभल, त्यो शक्तिशाली कुरा चाहिँ केही टाइमको लागि हुन्छ। त्यसकारण नि तपाईँ नि म त्यो समय अनि ऋतुभित्र नि त्यो अलाइनमेन्टसँग जोडेर तयारी हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। स्वर्गको कुरा चाहिँ नि क्षणिक कुरा मात्रै हुन्छ। सुन्नुहोस् है, यदि तपाईँले दर्शन देखे त्यो एकछिन हुन्छ। तपाईँले रातभरि दर्शन देखेको थाहा छ, 3 घन्टा दर्शन देख्नेहरू कोही हुनुहुन्छ है? फिल्मी, हजुर, हिन्दी पिक्चरको जस्तो 3 घन्टा मैले दर्शन देखेँ, कोही छ यहाँनिर? कोही छ त्यस्तो अजुबा भन्ने मान्छेलाई नि हेरौँ त कोही बेला। संसारको 7 वन्डर्स होइन, त्यो चाहिँ 8 वन्डर्स भन्छु म। कोही छ? छैन नि त।
किन भन्नुहोस् त? स्वर्गको हरेक कुरा चाहिँ सर्ट हुन्छ, यस पृथ्वीमा चाहिँ नि सर्ट हुन्छ। किन भन्नुहोस् त? एक दिन पृथ्वीको सम्पूर्ण कुरा पुरा भइसक्यो नि स्वर्गमा अनन्त अनन्तसम्म नै त्यो कुरा नि रहिरहन्छ। त्यसकारण यस पृथ्वीमा चाहिँ अनन्तसम्म रहने कुरा छैन। राम्रो कुरा बुझ्नुहोस् है, अनन्तसम्म रहने यस पृथ्वीमा कुरा नै छैन। तपाईँको नि जीवन नि यो खोल नि अनन्तसम्मको होइन। एक दिन नि तामाङ भाषा भने सिजिम हुन्छ, सिजिम मरेछ हौ त्यो फल्ना त। त्यसो भन्दैन, हामी राम्रो भाषा चलाउँछौँ, प्रभुले उहाँलाई उठाउनु भयो, सक्यो सक्यो, जान्छ यहाँबाट यो शरीर। किन भन्नुहोस् त? यो शरीर म आफै सधैँ यस पृथ्वीमा रहँदिनँ, म फिर्छु। यहाँ पास्टरको छोरा हुनुहुन्छ, यहाँ नाता नातिनी यहाँ देखिरहेको छु। अस्ति सिनियर पास्टर बाउ उहाँलाई प्रभुले उठाउनु भयो। उहाँलाई मैले केही महिना अगाडि भेटेको थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, नानी मेरो चाहिँ बत्ती निप्दैछ, मेरो बत्ती मधुरो हुँदैछ, म माथि जाने समय आएको छ। मैले उहाँको अनुहारलाई हेरिरहेको थिएँ, अनि उहाँले त्यो टाइम लाइनले नि थाहा पाएको नि मैले बुझिरहेको थिएँ आत्मामा। अनि मैले मजाले उहाँसँग बात मारेँ, हामी धेरै समय नि बसेर बात मारेँ। उहाँले बोलेको एक एकवटा शब्द टाइम लाइनलाई मैले बुझिरहेको थिएँ। मैले जुन कुरा बोल्नुभयो नि उहाँको जीवनमा पुरा पनि भयो, उहाँलाई प्रभुले उठाउनु भयो। किन याद छ? यो संसार सधैँ बस्नको निम्ति होइन। संसारमा चाहिँ चाँडै काम गरिसकेपछि घर फर्किनुपर्छ, घर फर्किनुपर्छ, यहाँ होइन। त्यसकारण नभुलिनुहोस्। त्यसकारण त्यो महिमा जब आउँदैछ नि यसलाई पक्रिन सक्नु पर्यो। कराएर आमेन भन्नुहोस् न, आमेन। तपाईँ यो कुरालाई पक्रिनु भएन, तपाईँको निम्ति त्यो ढोका चाहिँ बन्द हुन्छ। बाइबलमा नि थुप्रो ठाउँमा नि ढोका बन्द भयो। म एक दुईवटा कुरा लास्ट यो पोइन्टलाई सेयर गरेपछि म प्रार्थना गर्छु, त्यहाँदेखि हामी नेक्स्ट विक हामी अर्को डाइमेन्सनको कुरालाई हेर्छौँ। उत्पत्ति 7:17, book of Genesis chapter 7 verse 17। उत्पत्ति 7:17, 7:17 लेखेको छु, 7:16। यहाँ हेर्नुहोस्, मजाको कुरा छ। परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेको प्राणी भालेर पोती गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। त्यहाँदेखि नि 40 दिन 40 रात पानी पर्यो, जहाज लिफ्ट भयो, पानीमा माथि उठ्यो, मान्छे छिर्नु सक्यो? हजुर, परमेश्वरले नि अघि नै ढोका खोला रहने एउटा समय थियो। सुन्नुहोस् है, म त्यो टाइम लाइनलाई बोल्दैछु, राम्रो बुझ्नुहोस्। नोआले नि जहाज बनाउँदासम्म दैलो वाङ वङ थियो, सबै हाल्दै थियो, मान्छेले पनि हेरिरहेको थियो, त्यो जमाना कहिले खिसी गर्नेले गरिरहेको थियो। तर एउटा टाइम आयो नि, त्यो ढोका नि परमेश्वरले आफैले बन्द गरिदिनु भयो। मेरो प्रियहरू, आज डरलाग्दो कुरा चाहिँ राम्रो सुन्नुहोस्। कतिजनाको जीवनको दैलो बन्द भयो भने चाहिँ खतरा कुरा हो। अहिलेको टाइम हुँदा काम गर्नुहोस्, अहिले टाइम हुँदाखेरि अगाडि बढ्नुहोस्, अहिले टाइम हुँदाखेरि उहाँको प्रतिज्ञालाई पुरा गर्नुहोस्, अहिले टाइम हुँदाखेरि नि यो अगमबानीको वचनलाई विश्वास गर्नुहोस्। एक दिन टाइम सक्छ, एक दिन टाइम सक्छ, अनि त्यो ढोका चाहिँ नि मान्छेले बन्द गर्नु सक्दैन, परमप्रभु परमेश्वरले बन्द गरिदिनुहुन्छ। नोआको जहाजको नि ढोकालाई नि उहाँले नि आफै लक गरिदिनु भयो। त्यहाँ चाहिँ के थियो याद छ? त्यहाँदेखि चाहिँ अर्को ऋतु सुरु हुँदै थियो, अनि त्यो ऋतु चाहिँ नि ढोका खोलिने होइन, ढोका बन्द हुने विनाशको ऋतु सुरु हुँदै थियो। पृथ्वीमा 40 दिन अनि 40 रात नि पानी पर्ने ऋतु सुरु हुँदै थियो। अनि त्यो ऋतु सुरु हुँदाखेरि नि भित्र पस्ने जति सबै सुरक्षित भए, तर बाहिर बस्ने जति सबै नाश भयो। के तपाईँको जीवनमा अहिले ढोका खोलेको बेलामा तपाईँ इजी टेक गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा ढोका खोलेको टाइममा तपाईँले टाइम पास गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा ढोका खोलेको टाइममा तपाईँले बनाना बनाउँदै हुनुहुन्छ? के तपाईँको जीवनमा ढोका खोलेको समयमा तपाईँले नि आफ्नो समयलाई त्यसै संसारको कुरामा तपाईँले व्यतीत गर्दै हुनुहुन्छ? केयरफुल मेरो प्रियहरू, ढोका नि बन्द हुन्छ, ढोका बन्द हुन्छ। नोको टाइममा ढोका बन्द भयो, म अर्को पत्ला पनि तपाईँलाई दिँदैछु। मत्ती 25:10, 10, 11, 12 म सबै पढ्छु ताकि तपाईँले कुरा मजाले बुझ्छ। मत्ती 25 अध्याय Book of Matthew chapter 25 verse 10 to 12. पछाडिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु, ए 25:10 देखि पढौँ न। तिनीहरू किन्न जाँदा दुला आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। 10 कन्याको उखानको कुरा पढेको मैले। 5 बुद्धिमती, 5 निर्बुद्धि। 10जनाको नि तेल सकिन आँटेको थियो बत्तीको, तर 5जनाकोमा चाहिँ नि एक्स्ट्रा ओइल थियो, थप्यो। दुला बिहेलो गर्दाखेरि नि चकिलो बनायो, थपेर उज्यालो भयो फेरि। तर 5जनाको चाहिँ धिप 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 गर्दो रहेछ, निप्न आँटेको। धिब्री बाल्नेहरूलाई चाहिँ उहिलेको याद छ, धिप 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 हुन्छ मर्ने बेलामा है, पुरा धुवाँ पनि छोड्छ अनि सलेतो पनि डढेर आउँछ। उनीहरूको त सलेतो पनि डढिसकेको थियो। त्यहाँदेखि के भन्दैछ, तेल देऊ न भन्दा के भन्छ, होइन पसलेकोमा जाऊ, हामीलाई त हाम्रो लागि मात्रै छ, तिमीहरूको लागि छैन। तर उनीहरू नि गयो किन्नुको लागि। बाहिर गएर आउँदा चाहिँ के भएछ भन्नुहोस् त, जुन दुलालाई पर्खेको थियो नि उहाँ त आएर पनि भित्र पसेर पनि ऊ त्यस्तै हाम्रो दैलो बन्द भएको जस्तो बन्द भएछ। उनीहरू आए नि, उनीहरू आएर के भन्यो भन्नुहोस् त, पछाडिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ। साँच्चै म भन्दैछु, म तिमीलाई चिन्दिनँ। प्रभु प्रभु मेरो निम्ति पनि ढोका खोलिदिनुहोस्। प्रार्थना त गरेको हो, तर प्रभुले के भन्नु भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ। राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु। कथा त याद होला, तर जीवनसँग मिल्छ कि मिल्दैन आज? सुन्नुहोस्, ढोका बाहिरकालाई येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई चिन्दिनँ, म तिमीलाई चिन्दिनँ। भोजभित्र छिर्यो 5जना, दारा किटाई र कष्टमा नि 5जना पर्यो। मेरो प्रियहरू, अहिले ढोका खोलिरहेछ, को पस्ने त्यो भित्र? यो टाइमलाइन सुरु भइरहेको छ, को पस्दैछ यति बेला? प्रभु त्यो राज्य ल्याउनको निम्ति उहाँसँग राज्य गर्ने समयभित्र त्यो आत्मा जितिकन नि अगाडि पस्ने व्यक्ति को छ? यति बेला उहाँले नि अचम्मको कामलाई गर्न चाहनुहुन्छ, अचम्मको कामलाई गर्छ, अचम्मको कामलाई। विश्वास हराएको जीवनमा नि अब विश्वास फर्केर आउँछ। किन भन्नुहोस्, प्रभुले आश्चर्य कर्मलाई गर्नुहुन्छ। आमेन, आमेन। म चाहिँ त्यो सिफ्टिङभित्र छिर्न सक्नुपर्छ, त्यो महिमा आउँदै गर्दाखेरि म छिर्न सक्नुपर्छ। जब म छिर्छु नि त्यति बेला चाहिँ यो सहरहरू बाँच्न थाल्छ। त्यो सहरको नक्सा लगाइदिउ त, यस्तो सहरहरू चाहिँ बाँच्छ, यस्तो सहरहरू चाहिँ बाँच्छ, यस्तो सहरहरूको मान्छेहरू चाहिँ आउँछ कराएर, जो चाहिँ पीडामा छ, डिप्रेसनमा छ, रोगमा छ, कष्टमा छ, हारमा छ, सङ्घर्षमा छ, मेन्टल इलनेस छ, प्रेसर छ, सो मेनी थिङ्स उनीहरूको लाइफमा छ। तर उनीहरू आउन थाल्छ बारी बिसाइकन। किन भन्नुहोस्, उनीहरूको निम्ति उद्धारको दैलो खोलिसकेको छ। किन याद छ? त्यो दैलो नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। किन चाहिँ खुल्ला छ? किन चाहिँ अघिदेखि भन्दैछु त्यो दैलो खुल्ला छ? उद्धार नै येशू प्रभु हुनुहुन्छ, त्यो दैलो ढोके नै येशू ख्रीष्ट हुनुहुन्छ। अरे अरे आमेन भन्नुहोस् न खै। यो न 10:9 यसरी भनेको छ नि, पढौँ त लु, मैले तपाईँलाई त्यसो हावा दिएको जस्तो भयो, छिट्टो पल्टाउनुहोस् न। खै खै यहाँ हेर्नुहोस्, ढोका म नै हुँ, त्यो दैलो को रहेछ? हजुर, ग्रहणयोग्य समय दाइले ढोका खुल्ला छ, दैलो खुल्ला छ, दैलो खुल्ला छ, दैलो खुल्ला छ। ए ढोका को? हेर्नुहोस् न प्लिज वचनलाई, को? हजुर, ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। उहाँसँग नि त्यो खर्क पाउँछ, उहाँ त्यो ढोका। आज नि यो ढोकाबाट नपस्ने मान्छेहरूलाई त्यो ढोकामा पुर्याउने जिम्मा प्रभुले तपाईँले मलाई दिनुभएको। संसारले नि दैलो देखेन, उद्धारको दैलो। संसारले छुटकाराको दैलोले चिनेको छैन। संसारले नि पीडाको दैलोले देख्यो, कष्टको दैलोले देख्यो, सुसाइडको दैलोलाई देख्यो, है, भनाइ कष्ट थुप्रो, है, भन्नु पनि मन लाग्दैन त्यस्तो कुरा, त्यस्तो दैलो देख्यो। तर संसारले नि उद्धारको दैलोलाई देखेन मेरो प्रियहरू। आज यस पुस्ताले चाहिँ त्यो दैलोलाई देखाउन सक्नुपर्छ। तिम्रो निम्ति चाहिँ ढोका खुल्ला छ, अनि त्यो ढोकाभित्र पस्नेहरू चाहिँ शान्तिलाई अनुभव गर्छ। त्यो ढोकाभित्र पस्ने चाहिँ जीवनलाई अनुभव गर्छ। त्यो ढोकाभित्र पस्ने चाहिँ छुटकारालाई अनुभव गर्छ। जवान छोरा जवान छोरीहरू, यो ढोकाको विषयमा चर्चा गर्न थालौँ अब। आमेन। यो ढोकाको विषयमा चर्चा गर्न थालौँ। यो ढोकाको विषयमा जब चर्चा गर्न थाल्नुहुन्छ नि, त्यो मान्छेले लक्ष्यमा पुग्न थाल्छ। आज सहरले नि यो दैलोलाई देखेन, मानिसको हुलहरूले नि यो दैलोलाई देखेन, राष्ट्र राष्ट्रले यो दैलोलाई देखेन। मेरो प्रियहरू, यो दैलोलाई चिनाउने जिम्मा नि ख्रिस्टले नि तपाईँले मलाई दिएको छ। यो पुस्ताले चाहिँ नि यो दैलोलाई चिनाउनु सक्नुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। उहाँले एक दिन नि यो ढोकालाई बन्द गरिदिनुहुन्छ, किन उहाँ हो नि त, किन उहाँले नै खोल्नुहुन्छ, उहाँले नै बन्द गर्नुहुन्छ। उहाँले बन्द गरिदिनुहुन्छ एक दिन, पस्न पाउँदैन त्यहाँदेखि। उहाँले भन्नुहुन्छ म चिन्दिनँ। त्यसकारण मेरो प्रियहरू, अहिले ढोकालाई चिनाउने जिम्मा प्रभुले दिनुभएको हो। आज त्यो दैलोदेखि साथ कतिजना बाहिर पनि गयो होला, तर फर्किनुपर्छ मेरो प्रियहरू। अनि तपाईँ नि बाटो बिराका मान्छेहरूलाई तानेर लानुपर्छ, यो दैलोबाट भित्र छिर्नुपर्छ। कहिले सुसमाचारलाई प्रचार गर्नुहुने, कहिले जीवनको कुरालाई बोल्न थाल्नुहुने, कहिले त्यो शक्तिको कुरालाई घोषणा गर्न थाल्नुहुने, यो हो समय अहिले तपाईँले मैले पुरा गर्नुपर्छ। प्रभुलाई महिमा दिउँ न मेरो प्रियहरू, प्रभुलाई महिमा दिउँ न, प्रभुलाई महिमा दिउँ न, प्रभुलाई महिमा दिउँ न। उहाँ योग्यको प्रभु हुनुहुन्छ, उहाँ योग्यको प्रभु हुनुहुन्छ। मैले भित्र नि ठाउँ पाएको छु, म चाहिँ भित्र ठाउँ पाउने म हुँ, म चाहिँ ठाउँ पाउने म हुँ, म छिर्ने दैलोमा छुइनँ, तर म नि भित्र नि खर्का पाउने मान्छे। हजुर के अरे? राइट, दैलोभित्र छु, भित्र पसिसकेको ठाउँ पाउने मान्छे, खर्क पाउने मान्छे। के तपाईँले खर्क पाएको मान्छे हो? यदि तपाईँ हो भने अरूलाई लिएर आउनुपर्छ, अरूलाई हाल्नुपर्छ, अरूलाई हुलको निम्ति खोलेको छ यो दैलो। यो उद्धारको दैलो नि विश्वका लागि खोलिएको छ, जाति जातिहरूको निम्ति, हरेक भाषा भाषीहरूको निम्ति यो दैलो खोलिएको छ। अनि भन्नुपर्छ, प्रभु यो दैलोबाट नि अब छिर्छ हरेक व्यक्ति। आजसम्म नछिरेका व्यक्तिहरू चाहिँ यस दैलोबाट छिर्छ। अब हामीले देख्यौँ नरकको कुण्डको बाटो हिँडेका मान्छेहरूलाई, तर अब हामी देख्छौँ महिमाको बाटो हिँड्नेहरूलाई पनि, पाप स्वीकार गरिकन फर्किने व्यक्तिहरूलाई पनि देख्छौँ, त्यो बाटोबाट हिँड्नेहरूलाई, बाटो परिवर्तन गरेका व्यक्तिहरूलाई अब हामी देख्नेछौँ। त्यो दिन नजिक आउँदैछ, त्यो समय नजिक आउँदैछ। ओ आफ्नो ठाउँबाट उठौँ अनि प्रभुलाई महिमा दिन थालौँ। त्यो दिन अनि त्यो समयभित्र अब हामी छिर्दैछौँ। ए, आफ्नो आँखालाई बन्द गरौँ, नहेर्नु देब्रे दाहिने, कराउन थाल्नुहोस् तपाईँको प्रभुसँग, भन्न थाल्नुहोस् तपाईँको प्रभुलाई कसरी तपाईँले भन्न थाल्नुहुन्छ, कसरी तपाईँ ल्याउने त्यो जातिलाई भन्न थाल्नुहोस्। तपाईँलाई तपाईँको जीवनमा तपाईँलाई रणनीति चाहिएको छ, ज्ञान चाहिएको छ, बुद्धि चाहिएको छ, समझ चाहिएको छ। पवित्र आत्मा प्रभुलाई माग्न थाल्नुहोस्, उहाँ तपाईँलाई दिने प्रभु हुनुहुन्छ। बोल्न थाल्नुहोस् उहाँसँग, किन महिमाको योग्यको प्रभु येशू यसमा हुनुहुन्छ। Oh Lord, hallelujah. Hey! Hey! Ridaramaya Shababaya de Reake. Remaya Shadalabaya ke. Tirimiya no labaya samamaya de la yake. Oh, Rabaya Shatalabaya de. Tirimiya te asamamaya dalabaya te. Reheke teremiya sokotoloboya dalabaya sa. Tilimi hekete ria dalabaya उद्धारको बाटो आफू पनि हिँडौँ भने उद्धारको बाटोमा अरूलाई पनि हिँडाउने व्यक्ति बनिन थाल्यौँ मेरो प्रियहरू। आज उद्धारको बाटोदेखि तपाईँले बाटो बिराउनु भएको मानिसहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवन चाहिँ पुरानो कुराहरूमा लैरहेको छ, तपाईँको जीवन चाहिँ पुराना पापका कुराहरूमा अल्झिराखेको छ, तपाईँको जीवन चाहिँ ख्रिस्ट रहित भएको छ। प्रभुले त्यो व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ, प्रभु त्यो व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ। आजको साँझ तपाईँलाई भइराखेको छ, मैले बाटो बिराएको छु, मैले बाटोलाई बिराएँ, तर आज म सही बाटोतिर फर्किन्छु। यदि तपाईँ त्यो भन्ने व्यक्तिहरू हुनुहुन्छ भने छिट्टो कुदिकन यहाँ अगाडि उभिनुहोस्, म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु। आज तपाईँको जीवनको समर्पणको समय हो, तपाईँ सही बाटोमा फर्केर आउने समय हो मेरो प्रियहरू। तपाईँको जीवनलाई ख्रिस्टको हातमा समर्पण गर्ने, उद्धारको नयाँ बाटोबाट हिँडेर त्यो ठाउँमा हामी पस्न सक्छौँ। उद्धारको बाटो जबसम्म हिँड्दैनौँ हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। जसलाई लागिरहेको छ तपाईँ तयार हुनुहोस् यति बेला आत्मामा समर्पण गर्दै जानुहोस् जीवनलाई, सबै कुरालाई। Lord, hallelujah. येशू
सारा सृष्टिले ढोक्नेछ सबै कुरा।
शिरबाखाटामायासा। तपाईँको जीवनको कमजोर कुरालाई समर्पण गर्दै जानुहोस्। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु मेरो जीवनमा यो कमजोर छ, यो पाप छ, म भित्र यो विकनेस छ, जसले यो बाटोदेखि मलाई टाढो लगेर गएको छ, जुन कुराले मेरो जीवनलाई अलग गरिराखेको छ, जुन कुराले गर्दाखेरि म तपाईँको त्यो ढोका खोलेको ऋतुलाई मैले बुझ्नै सकिनँ, म त अन्धो भइराखेको छु, म त बहिरो भइराखेको छु। प्रभु म पश्चाताप गर्छु, मेरो जीवनलाई ख्रिस्टको रगतले धोइ माग्छु। एकछिन मुख खोलिकन पश्चाताप गर्न थाल्नुहोस् मेरो प्रियहरू। आज तपाईँको निम्ति बन्द भएको ढोकाहरू खोलिन सुरु हुँदैछ। आज तपाईँको जीवनमा नदेखेका कुराहरू देख्ने ठाउँभित्र पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा लान चाहनुहुन्छ। ए मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्, मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। आज तपाईँको जीवनमा तपाईँ जीवनभित्र छिर्ने समय हो। साङ्लाहरू टुक्रा टुक्रा भएको, बन्द भएको हरेक ढोकालाई ख्रिस्टको नाममा रगतमा खोली माग्दैछु। हरेक अन्धकारको शक्तिलाई ख्रिस्टको नाममा रगतमा यति बेला बाँध्छु अनि हट्ने आज्ञा गर्दैछु। छडिदे, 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 छडिदे। येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा आज्ञा गर्दैछु, छडिदे। म आज्ञा गर्छु हरेकको जीवनलाई जो घरमा छ, अनलाइनमा हेरिरहेको छ, जुन बन्धन छ म टुक्रा टुक्रा पार्छु येशू ख्रिस्टको नाम रगतमा। जुन शैतानी कुराले रोकिरहेको छ येशू ख्रिस्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। पूर्ण स्वतन्त्र भइजाऊ, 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 पूर्ण स्वतन्त्र भइजाऊ। मुख खोलिकन स्वीकार गर्न थाल्नुहोस्। तपाईँ उभिनेहरूको जीवनमा भइरहेको छ। मुख खोलिकन स्वीकार गर्न थाल्नुहोस्। Oh Lord, hallelujah, Samamaya de.
येशू, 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 येशू। रिहेकेतेनेमिया साकाटा लाबाया। हे रिहेरामाया देलामाया से। येशू, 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 येशू। फ्याँकिदिनुहोस् त्यो पुरानो कुराहरूलाई, पापका कुरालाई इन्कार गर्न थाल्नुहोस् यति बेला। फोहोरी वस्त्रलाई फ्याँक्न थाल्नुहोस् यति बेला। आँखाको अभिलाषा, जीवनको सेकीलाई टक्टाइदिनुहोस् यति बेला। फ्याँकिदिनुहोस्, फ्याँकिदिनुहोस्, फ्याँकिदिनुहोस् ख्रीष्टको रगतले। तपाईँ अगाडि आउनेहरूले म पछाडि यो प्रार्थनालाई रिपिट गर्नुहोस्। तपाईँ अगाडि आउनेहरूले, दाइले येशू ख्रीष्ट, मेरो जीवनलाई येशू ख्रीष्टको रगतले म धोइ माग्दैछु। मेरो प्राणलाई म येशू ख्रीष्टको रगतले धोइ माग्छु। मेरो शरीरलाई म येशू ख्रीष्टको रगतले धोइ माग्छु। मेरो आत्मालाई म येशू ख्रीष्टको रगतले धोइ माग्दैछु। म मानिलिन्छु प्रभु, मैले जानी जानी पाप गरेको छु। यो पापको निम्ति मलाई क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई म धोइ माग्दैछु। प्रभु, म मानिलिन्छु, मैले अन्जानमा पाप गरेको छु। यो पापलाई म क्षमा माग्छु, मलाई क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको रगतले यो पापलाई धोइ माग्दैछु। म आमाको गर्भबाट म पापैमा जन्मे। म मेरो जीवनमा आदम वंशी पाप छ। म मानिलिन्छु यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। म विश्वास गर्छु प्रभु, तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो, मेरो पापको निम्ति मर्नुभयो, मुर्दाबाट तेस्रो दिनमा बौराई उठ्नु भएको तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु। म मेरो जीवनमा तपाईँ येशू ख्रीष्टलाई मेरो जीवनको व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता प्रभु भनिकन म ग्रहण गर्छु। प्रभु आउनुहोस्, मेरो हृदयको सिंहासनमा रहनुहोस्। आजदेखि मेरो शरीर, प्राण अनि आत्मामा तपाईँ राज्य गर्नुहोस्। तपाईँ मेरो जीवनको प्रभु, राजा, मालिक तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले मेरो नाउँलाई जीवनको पुस्तकमा लेखेको छ, तपाईँको रगतको छाप लगाइएको छ। मैले स्वर्ग नागरिक हक पाएँ। म तपाईँलाई धन्यवाद दिन्छु। प्रिय पवित्र आत्मा आउनुहोस्, मसित रहनुहोस्। आजदेखि उता धार्मिकता, सत्यताको बाटोमा म हिँड्न सकौँ। म मात्र होइन, अन्धकारमा परेकाहरूलाई जीवनमा ल्याउन सकौँ। मलाई ज्ञान दिनुहोस्, बल दिनुहोस्, प्रकाश दिनुहोस्, शक्ति दिनुहोस्, आँट दिनुहोस् अनि पवित्र आत्मा मेरो जीवनलाई चलाउनुहोस् तपाईँको महिमाका लागि।
सबै महिमा तपाईँलाई भएको होस्। मेरो प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आँखा बन्द गर्नुहोस्, म तपाईँलाई कभरिङ प्रार्थना गर्दैछु, तपाईँले दोहोऱ्याउनु पर्दैन। दयालु प्रभु, धन्यवाद। आज उद्धारको बाटो बिर्सेका व्यक्तिहरू उद्धारको ढोका खोल्दै गर्दा हेर्नुहोस् प्रभु, यति बिघ्न मान्छे उद्धारभित्र छिरेको छ। आज अब यो छिर्ने खर्क पाएको मान्छेले अरूलाई पनि उद्धारको बाटोमा डोर्याउन सकेको होस्। म बिन्ती नै प्रार्थना गर्छु, त्यो शक्ति, त्यो सामर्थ, त्यो भरपुरी एक एकजनाको जीवनमा ओर्लेको होस्। म यो कुराका प्रार्थना गर्छु प्रभु, जुन दैलो खोलियो उनीहरू पसेको छ, त्यो दैलो खुल्ला छ, अरूलाई लिड गर्न सकुन् त्यसमा, अनि तपाईँको राज्यलाई ल्याउन सकुन्। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ बस्नु सक्नुहुन्छ आफ्नो ठाउँमा, गर्नु सकेको छैन सेवा, कोही नजानुहोस् बाहिर, दैलो थुन्दै एकछिन, वर्सिप टिम यहीँ बस्नुहोस्। सकेको छैन सेवा, एकछिन गएर बस्नुहोस्, किचनकोहरू पनि बाहिर नजानु एकछिन। सकेको छैन सेवा, एकछिन बस्नुहोस्, नआत्तिनुहोस्। जहाँ चेयर पाउनुभयो त्यहीँनिर बस्नुहोस्। सकेको छैन सेवा। हाम्रो के बानी भएको छ भन्नुहोस् त, प्रार्थना गरेपछि सेवा सकिहाल्छ, होइन हौ? प्रार्थना गरेर त सेवा सुरु पनि हुन्छ नि त। आमेन, आमेन। ओके, अब राम्रो सुन्नुहोस्। कतिजना तपाईँको जीवनमा तपाईँले सम्बन्धलाई बनाउनु भयो, तपाईँ उद्धारको ढोकाभित्र छिर्नु भयो, तपाईँलाई प्रभुले तपाईँलाई आशिष दिउन्। तर कतिजनाको जीवनमा तपाईँले त्यो कुरालाई देख्नु भएन। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखिलाई, तपाईँ आजदेखि त्यो दैलोमा नि डोर्याउने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन, आमेन। एकछिन आफ्नो ठाउँमा खडा हौँ, मुख खोलिकन आँखा बन्द गरौँ अनि प्रभुलाई महिमा दिन थालौँ। महिमाको योग्य यस बिचमा हुनुहुन्छ। मुख खोलिकन धन्यवाद दिन थालौँ। येशू तपाईँलाई महिमा भएको होस्, येशू तपाईँलाई आदर भएको होस्, येशू, ओ लर्ड, हालेलुया।